यो भ्रष्टाचार मुद्दामा क्यानमाथि अख्तियारले हात हाल्न सुरु गरेको।
Strike while the iron is hot. Election छिटो चाहिँ हावा खान्छ नि त, डेफिनेटली चाहिँ दन्दन आगो चाहिँ बल्छ, दन्दनै बल्छ। त्यसैले चाहिँ नि त्यो मलाई कुलमानले भन्नु हो, त्यहाँ बस्या बस्दै भयो मलाई भनेको छ कि मेरो विचारमा त कुलमानले छोड्नुपर्छ, इमिडिएटली छोड्नुपर्छ। गगन थापाको चाहिँ नि एम्बिसन असाध्यै भयङ्कर रहेछ, तर त्यो एम्बिसनमा पुग्ने बाटो चाहिँ नि उनको चाहिँ नि कच्चा रहेछ। कुरा त्यो हो। 28%
भनेपछि गगन र शेखरको आन्तरिक टकरावले फेरि शेरबहादुर पक्षलाई नै फाइदा हुने हो देखियो।
यहाँ स्योर हुन्छ, पक्का हुन्छ।
त्यसो भए शेखर पक्षले चाहिँ गगनलाई समर्थन गर्दा हुँदैन युवा नेतालाई?
मलाई त जबसम्म एमालेको चाहिँ पोलिट ब्युरो र सेन्ट्रल कमिटीमा झोलेहरू हुन्छन्, कम्प्लिट दासानुदास हनुमान दास हुन्छन् त्यहाँ ओलीको, तबसम्म ओलीको लुज हार्ने चान्सै छैन। ईश्वर पोखरेल बरु बाहिर गमन हुनसक्छ, ओली हार्दैन। सबै झोलेहरूले चुप लाएर दरबारी जस्तो भएर यसो गरी झुकेर बसेका त ओलीको सामनेमा
अब बयान दिन गएनन् भने केपीलाई 10,000 जरिवाना गरेर चोख्याउने, अनि आयोगमा बयान पनि नदिने, जरिवाना पनि नतिर्ने।
दिन्न। सरकारले हिम्मत गरेर समात्नु पऱ्यो उसलाई, समात्न सक्छ, हिम्मत गर्छ।
हिजो उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा कार्यक्रम भयो, तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, कुलमान घिसिङ पनि प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। यो उज्यालो नेपाल पार्टीले कस्तो सम्भावना देखाउँदैछ डाक्टर साहब?
सम्भावना त धेरै देखाएको छ। अब खालि के भनेदेखि जहिले पनि जुन पनि कुरा हेर्दाखेरि चाहिँ नि एकदम राम्रो देखिन्छ सुरुमा, पछि गएर के हुन्छ के हुन्छ के। अब इक्जाम्पल दियो रवि लामिछानेको पार्टी, हामी सबैले भोट हाल्यौँ नि त, आखिरमा गएर कुन समस्यामा फस्यो, के गर्यो, पार्टी जितेर आएपछि फेरि यिनीहरू चाहिँ नि आफ्नै मनपरी गर्दा रहेछन् कि। त्यो भएको हुनाले अहिलेको आजको दिन भन्न सक्छु मेरो विचारमा उज्यालो पार्टीको भविष्य एकदम राम्रो छ। दुईवटा ग्रुपको म राम्रो देख्छु, हर्क साम्पाङ एउटा र उज्यालो पार्टी, किनभने दुइटैमा जो मेन मान्छे छन् नि, हर्क साम्पाङ त्यहाँ र यता कुलमान क्षमता देखाइसकेका छन्। उसले दुई खुट्टाले हिँडेर देखाइदियो, यसले चाहिँ लोड सेडिङमा बुद्धि लगाइकन त्यसपछि चाहिँ नि त्यो ढुकुटी नै भरिदियो। सो गर्दाखेरि दुइटैले काम देखाएका छन्, दुइटै जनजाति पनि हुन्, दुइटैको जनजातिको बेस पनि छ। कुलमानको चाहिँ बिजुली बत्ती ठाउँ ठाउँमा कुलमानले पुऱ्याइदियो, उसलाई त्यो बेस भएपछि चाहिँ छैन, उसको त आफ्नैमा एकदम पक्कड छ। जनजाति त्यो पूर्वमा हर्क साम्पाङको एकदम पक्कड छ, उज्यालोको पनि बिजुलीले गर्दाखेरि चाहिँ नि कुलमानको चाहिँ राम्रो पहिचान छ, पक्कड भन्दिनँ, पहिचान छ। तर उसको बेस चाहिँ जुन त्यो जनजातिको बेस छ एकदम राम्रो छ। हिजो मैले देखेँ उज्यालोमा त्यहाँ मैले भनिरहेको थिएँ मेनली अहिलेसम्म जनजातिकै मात्रै होला भनिरहेको थिएँ, होइन, त्यहाँको यो पनि देख्छु म, बाहुन पनि छेत्री पनि सबै पदाधिकारी पदमा रहेछन् कि। सो कुलमानले त्यो चाहिँ राम्रो गराएर रहेछ। म सबै राम्रो देखेँ। अब त्यहाँ म पनि गएको थिएँ, मलाई शुभकामना दिन बोलाएको थियो। एउटा डर त मलाई के थियो भने त्यहाँ जाउँ फेरि मलाई पार्टीमा म पनि संलग्न भएँ कि भन्ने पर्छ भने त्यहाँ चाहिँ मैले
अहिले आशंका त्यही गरिरहेछन्।
त्यही मैले त्यो शङ्का थियो मलाई। तर मैले यसो विचार गरेँ, कुनै पनि पार्टीको चाहिँ नि शुभकामनामा त एउटा पार्टीकोमा अर्को पनि जान्छ, अर्को पनि जान्छ। जस्तो अब बाबुरामले न्याय शक्ति पार्टी खोले, दशरथ रङ्गशालामा त्यत्रो म्यासिभ चाहिँ उ थियो, त्यहाँ पनि म शुभकामना दिन गएको थिएँ नि त, मलाई पनि बोलाएको थिएँ। म पार्टीमा आबद्ध होइन, तर त्यहाँ ठुलो अब त्यहाँ सबै थिए, त्यो बेलामा माओवादीका धेरै मान्छेहरू थिए त्यहाँ, तर म पनि त्यहाँ गएँ, भाषणै गरेँ, सबै थोक गरेँ, मैले पनि एकदम राम्रो welcome छ भने, तर म पार्टीमा आबद्ध होइन। म कुनै पनि पार्टीमा आबद्ध हुनै सक्दिनँ, किनभने मेरो बोली खतम हुन्छ, इन्डिपेन्डेन्स खतम हुन्छ। तर हिजो म गएँ, शुभकामना दिएँ, एज अ पार्टी शुभकामना दिएँ, र मैले उनीहरूलाई तिनवटा कुरा मात्रै भनेँ। उनको भन्नु आयो भने यो शुभकामना दिन आएको नम्बर 1, असल हो राम्रो हो तपाईँहरूको भनेर। नम्बर 2 सल्लाह दिन गएको थिएँ। नम्बर 3 अनुरोध गर्न गएको थिएँ। सल्लाह के को थियो, कुनै हालतमा भ्रष्टाचारको भय र अत्याचारको अ पनि तपाईँहरूको पार्टीमा प्रवेश नगरोस्। तपाईँहरू कसैमा पनि माथिदेखि तलसम्ममा कहीँ दाग छ भने दाग हटाएरै आउनुहोस् पार्टीमा, त्यो पार्टीमा त्यो दाग लिएर त्यो भ्रष्टाचारको भारी बोकेर नआइदिनुहोस्, तपाईँको न त भनेदेखि रवि लामिछानेको हविगत हुन्छ भने पनि। नम्बर 2 त्यो थियो, कुनै पनि दागलाई माथिल्लो, मैले त इन्फ्रा सङ्केत गरेर त कुलमानसम्म सङ्केत गरेको, माथिदेखि तलसम्मै दाग नलाइकन भित्र पस्नुहोस् भयो। न पछि गएर त्यो पब्लिकमा आएपछि कोट्याउन थालिन्छ, मिडियाले कोट्याउँछ, धेरै कुरा निस्किन्छ, त्यो चाहिँ नगरिदिनुहोस्। जो भने आयो नि त युवाहरूलाई स्पेस दिनुहोस्। र अनुरोध चाहिँ के थियो भनेदेखि तपाईँ विश्लेषण गर्नुहोस्। उनीहरूको त पार्टीमा त के छ भने यही संविधान ठिक छ, यहाँ त अलिक संशोधन गर्नुहोस् भनेको थियो नि। मैले पनि तपाईँको जेसुकै होस् माने विश्लेषण गरिदिनुहोस् कि नेपाल किन 7 सालदेखि आजसम्म यही पोजिसनमा छ र मेरो विचारमा चाहिँ संसदीय व्यवस्था नै हो, तपाईँ त्यसमा विचार गरिदिनुहोस्। मेरो विचारमा कार्यकारी हो। र मैले यो पनि भने, आज म इक्जाम्पल दिन्छु। आज कुलमान घिसिङ आउनुभयो, पार्टी खोल्नु भएको छ, उहाँ 10, 15, 20 सिट ल्याउनु होला। रविले पनि त्यही गर्यो, रवि गभर्मेन्ट पनि गयो, गर्न सक्यो के त? किनकि नेपालको उत्थान त गर्न सकेन। एउटा आजको संसदीय व्यवस्थामा नयाँ पार्टी खोलेर आए पनि 10-15 सिटले के पनि गर्न सक्नुहुन्न तपाईँहरू। तर आजको दिनमा कार्यकारीतिर गयो भने भोलि कुलमान लड्यो, जित्यो, उसले त काया पलट गराउन सक्छ मुलुकको त कार्यकारीमा। त्यो मैले भने त्यो त विचार गरिदिनुहोस् प्लिज, त्यो मेरो अनुरोध छ। यो तिनवटा कुरा म भन्न गएको थिएँ त्यहाँ, तर कुनै आदमीमा पार्टीमा चाहिँ आबद्ध छैन, त्यो मैले त्यहाँ भने होइन, त्यो म अब हुनै सक्दिनँ, म त गएको शुभकामना दिएँ।
त्यसै कुलमान घिसिङले भने म त यहाँ प्रमुख अतिथि हो, म यो पार्टीमा आबद्ध छैन नि,
त्यो चाहिँ उनले त्यो चाहिँ त्यो अगर त्यो भने म पार्टीमा आबद्ध छैन भने भनेदेखि त्यो गलत बोल्यो, किन म त्यहाँ थिइनँ।
म त प्रमुख अतिथि मात्रै हुन आएको, मलाई त अरू पार्टीले पनि बोलाउनु भयो भने प्रमुख अतिथि भइदिन्छु भन्नु।
म यसो नि, म त्यहाँ जाने बित्तिकै मलाई त 2:15 निस्किनु थियो, त्यो मलाई पहिले बोल्न दिएँ, म निस्किहालेँ। यो उहाँले यो बोलेको छ भने त्यो गलत बोल्नु, त्यो चाहिँ त्यसो भन्नु हुँदैन, त्यो त जनता छक्काउनु खोजेको। किन मलाई कुलमानले भन्नु हो त्यहाँ बस्या बस्दै भयो, मलाई भनेको छ कि डाक्टर साहब पार्टी खोलिहाल्यो, अब चाहिँ तपाईँले पनि समर्थन दिनु पर्यो, मलाई भनेको छ, मलाई त्यो भनेको छ। अगर उहाँले मञ्चबाट गएर त्यसो भन्नुभएको छ भने त्यो चाहिँ नि उहाँले ठिक बोल्नु भएन, त्यो सत्य कुरा चाहिँ त्यो होइन।
उहाँको भूमिकामाथि किन प्रश्न उठ्यो भने उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, मन्त्री पदमा रहेर काम पनि गरिराख्नु भएको छ।
के मन्त्री हुनु
अब यता पार्टीमा पार्टी उहाँकै नेतृत्वमा उहाँकै अगुवाईमा पार्टी खुलेको भन्ने चर्चा छ। फेरि म यहाँको आबद्ध छैन, म त प्रमुख अतिथि हुन मात्रै आइरहेको छु। उहाँ अहिले चिचीको नि लोभ पापाको नि लोभ किन गर्दै हुनुहुन्छ भन्ने प्रश्न छ।
म हिजो त्यहाँ बस्दा बस्दै त्यो जब बसेँ नि मञ्चमा, कार्यक्रम सुरु भएको थिएन, मैले पनि मनमा के आयो भने कुलमानजीको त्यहाँदेखि मन्त्री पद त छोड्नु भएको छैन, तर उहाँको चाहिँ अब के विचार भयो त भने मैले पनि त्यो खुब सोचेँ कि, तर म हिजो गएको थिएँ कुलमानको र मन्त्री पदको चाहिँ कुरा गर्नु होइन, पार्टीलाई यो नयाँ पार्टी छ त्यसमा शुभकामना दिन गएको थिएँ। तर मेरो प्रश्न विचार चाहिँ नि कुलमानले हिजो पार्टी घोषणा गरेपछि, जब पार्टी घोषणा भयो उज्यालो पार्टी, मैले भने कुलमानले त्यसलाई मात्रै पर्ख्या छ, घोषणा भएपछि पार्टी उद्घाटन भएपछि उनले चाहिँ नि मन्त्री पद छोड्छन् भने मैले विचार गरेको छु, मेबी उनले आज भोलिमा छोड्छन् कि हेरौँ। अगर उनको चाहिँ नैतिकता छ भने उनले पार्टी त उसले गभर्मेन्ट त छोड्नै पर्छ, उनले छोड्नै पर्छ, उपाय छैन। किनभनेदेखि उनले त्यो भन्नु चाहिँ नि म यसमा छैन तर म खालि चेयरम्यान मात्रै भएर आएको भने भन्नु त्यो चाहिँ फजुल कुरा हो। त्यो त्यसो भने हो भनेदेखि त्यो गलत बोले उनले चाहिँ त्यसो गर्ने, त्यसोमा चाहिँ लोभ देखियो, त्यसो भए त लोभ देखियो। त्यो भन्ने बित्तिकै त मैले जुन पार्टीको उज्यालो गर्छ भनेर थिएँ नि, त्यो त अन्धकार जान लागिसक्यो नि, त्यो गर्नु हुँदैन। उहाँले प्रश्न रूपमा उहाँले अब पार्टीको नेतृत्व वहीँको हो मलाई थाहा छ, हिजो मैले त्यही भने यो पार्टीमा हामीले विश्वास गऱ्यौँ, कुलमानको लागि विश्वास गरे, उसले काम देखाइसकेको छ, उसमा भ्रष्टाचार थिएन, त्यो हामीले देख गरे भनेपछि अब कुलमानले अब यसो भन्छ कि चाहिँ नि म चाहिँ नि खालि प्रमुख अतिथि मात्रै भए म पार्टीमा छैन भन्दा त्यो त बिल्कुल गलत हो नि, त्यो त भन्नु मिल्दैन नि। त्यसो भने अब त्यो त यो दुई जिब्रे कुरा भयो, त्यो छोड्नै पर्छ।
त्यसो भए अब उनले मन्त्री पदबाट राजीनामा दिए पछाडि भन्लान् सायद, होइन?
उनले मैले भनिरहेको थिएँ किन हिजोसम्म दिएको थिएन राजीनामा, मैले त्यहाँ बस्दा सोचेँ कि कुलमानले भनेको छ अहिलेसम्म, अब उनको त नैतिक वान हो, नैतिकता हुन् छ यिनमा, यिनले त अब आज उद्घोषणा गर्छन्, भोलि अथवा पर्सि चाहिँ मन्त्री पद छोड्दाखेरि टाइम त दिनुपर्छ नि मान्छेलाई, त्यहाँ अर्को मन्त्री ल्याउनु पऱ्यो, त्यहाँ मन्त्रालयमा केही कुरा मिलाउनु पऱ्यो। सो मैले भनिरहेको थिएँ त्यो भन्छ नि, त्यो राजीनामा दिने अगाडि पनि टाइम देऊ भन्छ नि, मलाई चाहिँ त्यस्तो होला भनेर मैले अहिले पनि त्यही सोचेको छु। आज भोलि पर्सि जहिले होस् उनले चाहिँ त्यो आखिर धेरै दिन त भएको छैन नि मन्त्री पद लिएको, उनले इजिली सबै आफ्नो ल यो यस्तो भएको छ, यो सबै जानकारी दिएर आफ्नो आउने व्यक्तिले त्यो सब दिएर ह्यान्डओभर गरेर आउँछन् र मन्त्री पद त्याग गर्छ भने मलाई पनि त्यही सोचेको छु। अब त्यो गर्छन् गर्दैन भन्न सक्दिनँ, गरे अति उत्तम राम्रो, गरेनन् तब चाहिँ उनीमाथि क्वेसन मार्क आउँछ, उनीहरूले दिनै पर्छ राजीनामा, किन यो पक्का छ कि यो पार्टी उनकै हो। मैले हिजो बोल्दाखेरि त्यही भने हामीले यो पार्टीमा आज शुभकामना दिन आएको छु, किन पार्टी राम्रो हो, तर हामीलाई विश्वास छैन पार्टीमा चाहिँ कुन मान्ने गरेर भएको छ, मैले भनिसकेको छु। सो म त ब्याक जान सक्दिनँ नि त आफ्नो बोलीमा।
त्यसो भए कुलमान घिसिङ हिजो पनि भन्दैछन् कि यो देशमा दुःख सङ्कट परेको बेला मेरो नाम लिएको सुन्छु, अब देशको नेतृत्व गर्नुपर्छ, म गर्छु भन्दैछन्। कतिको सम्भावना छ?
ओ स्योर गर्छ, उनी चाहिँ नि गर्न सक्छन्। उनको यो अहिलेको अवस्थामा नेतृत्व मुलुकको त गर्न सक्दैन, मन्त्री बन्छन् ठिक छ। अब उहाँ उनले त इलेक्सन जितेर आएर गठबन्धनकै सरकार बन्ने हो, त्यो आएर नम्बर सङ्ख्या पुरा हुन्छ भनेदेखि उनले पनि चान्स त पाउँछन्। म क्याबिनेटमा बसेर मुलुकको कुनै अङ्गलाई सञ्चालन गर्ने उनको छ, त्यो प्रधानमन्त्री भइहाल्ने क्षमता अहिले यो अवस्थामा छैन। तर कार्यकारीमा गयौँ हामी भनेदेखि त्यहाँ लडेर जिते भनेदेखि त तब त माने देशको सर्वे सर्व हुन सक्छन्, त्यो त पक्का।
त्यसो भए नयाँ पार्टीहरू खुल्ने क्रममा हर्क साम्पाङले नि पार्टी खोले, उनले आफ्नो पार्टीको सिद्धान्त, आफ्नो विचारधारा, आफ्ना एजेन्डाहरू पनि सार्वजनिक गरे। उनले मुख्यवाद, हर्कवाद भनेर पनि सुरु गरे। उनले श्रम संस्कृतिसँग जोडिनेलाई विशेष प्राथमिकता पनि दिएका छन्। अहिले हर्क साम्पाङको सम्भावना कस्तो देखिन्छ डाक्टर साहब?
हर्क साम्पाङको चाहिँ के अब त्यो नि हर्कवाद भन्न नहुने थियो, त्यो भन्ने बित्तिकै त अब बादमा आयो माओवाद, यो लेनिनवाद, माओ, त्यसोमा त्यो बादमा जानु हुँदैन। हर्क साम्पाङले त अहिले संयम भएर आफ्नो गरेको कामको आधारमा, पपुलारिटीको आधारमा उनले चाहिँ अगाडि बढ्नुपर्छ। उनको अहिले राम्रो पपुलारिटी छ, सम्भावना धेरै राम्रो छ, उनको पूर्वमा धेरै सिट जित्ने सम्भावना छ। र त्यो भन्दैमा कुनै भयङ्कर मेजोरिटी लिएर पार्लियामेन्टमा मुलुकै कन्ट्रोल गर्ने अवस्था उनको पनि छैन। रवि लामिछाने जस्तै उनको पनि 10-20 सिट आउला, बुझ्नुभयो, आउँदै आउँछ। हर्क साम्पाङको चाहिँ म देख्छु अहिले नयाँ नयाँ पार्टीमा हर्क साम्पाङ र कुलमान दुइटामा चाहिँ छुट्याउन अलिक गाह्रो छ। अब कुलमानको एक दुईवटा कुरा गडबडी हुन आयो, मन्त्री पद छोड्यो कि छोड्दैन नम्बर 1, त्यसले धेरै धेरै ठुलो चाहिँ उनले उनको चाहिँ महत्त्वमा चाहिँ दाग लाग्न सक्छ। मेरो विचारमा आज भोलिमा उनले हो पार्टी डिक्लेयर भएपछि मैले ह्यान्डओभर गर्नुको लागि एक दिन टाइम ल्याए मात्रै हो, अब म 7 दिन पनि छोड्छु भने पनि त्यो ठिक छ। तर होइन, टाँसेर बस्यो भने कहाँ गडबडी हुन्छ भनेदेखि अङ्ग्रेजीमा भनाइ छ नि, इभन प्लेइङ फिल्ड, त्यो खेलको मैदानमा दुईतिरै पार्टीहरूलाई चाहिँ नि इक्वल अपर्च्युनिटी दिनुपर्छ। नाउ कोही पनि दलका कोही क्याडरहरू चाहिँ नि प्रशासनलाई नलिकन जाने, मन्त्री एउटै मात्रै चाहिँ नि कुलमान चाहिँ नि मन्त्रीको पद लिकन जाने हो भने त त्यो त प्लेइङ फिल्ड त इभन त भएन, त्यो त अन्याय हुन्छ। त्यसैले कुलमानले कुनै हालतमा मन्त्री पद लिलिकन इलेक्सनमा जाने हुँदैन। उनले भन्लान् म इलेक्सनको एक महिना छोड्ला, 15 दिन छोड्ला, त्यो त मिल्दैन। किनभने पुरा ब्युरोक्रेसी उनले क्याम्पेनमा युज गरिसकेका हुन्छ, त्यो मिल्दैन। उनले अहिले नै छोड्नुपर्छ। उनले त्यो मन्त्री पद लिकन इलेक्सन गर्न गए या इलेक्सनको केही दिन अगाडि मात्रै मन्त्री पद छोड्यो भनेदेखि त्यो त अन्याय हुन्छ अरू सबै क्यान्डिडेटलाई। किनभनेदेखि इभन प्लेइङ फिल्ड चाहिँ हुँदैन, त्यो खेल्ने मैदान चाहिँ नि सबैको लागि बराबर हुँदैन। यिनको हातमा ब्युरोक्रेसी हुन्छ र ब्युरोक्रेसीमा नेपाल कस्तो छ भनेदेखि त्यहाँ करप्सन छ। अब कुन चाहिँले मलाई गर्छ भने त्यही हिसाबले गर्छन्। त्यसैले अहिले ब्युरोक्रेसी पनि एस्टाब्लिस पार्टीलाई बढ्ता उनले चाहिँ समर्थन दिन्छ, न कि नयाँ पार्टीहरूलाई। तर कुलमानको चाहिँ अब प्रशासन अब पोलिटिक्समा आइसके, उनले चाहिँ मन्त्री पद सम्हालिसके, केही ब्युरोक्रेसी हातमा आइसक्यो, अब त्यो लिएर चाहिँ इलेक्सन गर्नुभयो भने त अरू सबै अपोजिसन क्यान्डिडेट त धोका हुन्छ नि, त्यो त गर्नु मिल्दैन। यो त इलेक्सन कमिसनले पनि त्यो चाहिँ के यसमा के बोल्न पर्ने हो, कानुन नियम त मलाई थाहा छैन। यो त अनौठो ढङ्गबाट आएको सरकार छ, अनौठो ढङ्गबाट रेभोल्युसनबाट आएको सरकार छ। अनफर्चुनेटली अन्तरिम संविधान त छैन, त्यही पनि इलेक्सन कमिसनले के विचार छ यसमा? मेरो विचारमा त कुलमानले छोड्नुपर्छ, इमिडिएटली छोड्नुपर्छ।
त्यसो भए डाक्टर साहब, काङ्ग्रेसले लामो रस्साकसीपछि महाधिवेशन गर्ने टुङ्गो लायो। पुसको अन्त्यमा महाधिवेशन गर्ने टुङ्गो लायो। गगन थापाले भने सभापतिमा मेरो उम्मेदवारी रहन्छ, अब मलाई नेपाली काङ्ग्रेसले मलाई यो जिम्मेवारी दिन्छ भन्नेमा विश्वस्त छु भन्दैछन्। गगन थापाले नेपाली काङ्ग्रेसको सभापति हुने सम्भावना कतिको छ?
आज म सुन्छु कि अनि दुईजना त उम्मेदवार दिइसके, गगन थापा र शेखरले, यिनीहरूमा टक्राउ आउनु भइसक्यो। त्यसपछि पूर्णबहादुर खड्का पनि पुरा संस्थापक पक्षको चाहिँ नि बल तल लिकन चाहिँ ऊ पनि अगाडि बढिसके। भनेपछि तिनवटाको चाहिँ प्रतिस्पर्धामा यिनीहरूको चाहिँ भोट बाँडिने हो, इतर पक्षको चाहिँ भोट बाँडिने भयो, गगन थापा र शेखरमा बाँडिने भयो, संस्थापक पक्षको जहाँको तैँ रहन्छ, देउवा पक्षको जहाँको तैँ रहन्छ, त्यो यिनीहरू दुई चान्सै छैन। अब उनले बुझ्नु पर्थ्यो, गगन थापाले बुझ्नु पर्थ्यो, गगन र शेखरले तालमेल राम्रोसँग मिलाएर जेन्युन म हृदयदेखि नै मिलेर अगाडि बढ्न पर्थ्यो। अहिले फुट्ने बित्तिकै यिनको समर्थन इतर पक्षमा थियो, संस्थापक पक्षमा यिनको समर्थन नै छैन। सो मेजोरिटी उतैपट्टि छ। अब उता 60% छ, यहाँ 40% छ, उता भाइ उता 45% छ अरे, यता 55% छ। अब 55% हाफ गर्नु त 27.5 भयो, उताको 44.5 भयो, 45% भयो। अनिखेरि कस्तो हिसाब किताबै नबुझेका यिनीहरूले। अहिले गगन र शेखरले अलग्गै लड्नुहुन्थ्यो, यिनीहरू त अहिले उनको 54% उनीहरूले त्यहाँनिर सिग्नेचर गरेका छन्। सो 54% त्यो संलग्न राख्नु सक्नु पर्थ्यो, त्यो राखे पो उताबाट 46% हराउन सकिन्छ त। अब यो के 44% हराउन सकिन्छ, के गरायो यो त? यो त म हुन्छु हुन्छु भन्दा हुँदैन कि हुँदैन, सोझै कुरा छ। त्यो अहिलेको गणना अनुसार त्यो हुँदै हुँदैन। 56%मा हाफ गरेर 27% हो, त्यो 28%
भनेपछि गगन र शेखरको आन्तरिक टकरावले फेरि शेरबहादुर पक्षलाई नै फाइदा हुने हो देखियो।
या स्योर हुन्छ, पक्का हुन्छ। किन यो त देखिसकेँ मैले। अनि अङ्क हेर्नुहोस् न, 28% छ। सो 28%ले कसरी जित्ने उहाँ 44%लाई? कस्तो बेकुफी हो। अब गगनले अनाउन्स गर्यो, शेखरले पहिले नै गरिसकेको छ। अब पूर्णबहादुर खड्का दल बल दल लिएर देउवाको संस्थापक पक्ष फुट्नेवाला छैन, सोझै छ। सोझै पूर्णबहादुर खड्का नै उनीहरूको क्यान्डिडेट हुन्छन् र देउवाले समर्थन टोटल 3 नै दिन्छ। कुरो सिद्धिहाल्ने।
त्यसो भए गगन थापा कस्तो राजनीति गर्दैछन्? के हो उनको काङ्ग्रेसभित्रको राजनीति?
I don't know.
उनको परिपक्वता हो कि अपरिपक्वता हो कि के हो?
गगन थापाको चाहिँ नि एम्बिसन असाध्यै भयङ्कर रहेछ। तर त्यो एम्बिसनमा पुग्ने बाटो चाहिँ नि उनको चाहिँ नि कच्चा रहेछ। कुरा त्यो हो, कच्चा रहेछ। अहिले त शेखर ऊ र विश्वप्रकाश त मिलेर एक ढिका भएर ओके दाई भाइ जे भन्नु छ, अब यसपालि अध्यक्ष म लड्ने, महासचिवमा तपाईँ लड्नुहोस् भनेर यसरी बाटो अगाडि बढ्छ चाहिँ। अनि नेक्स्ट उसमा चाहिँ नि अब हामी हृदयबाट हामी सही नै गरी जान्छौँ भने नेक्स्टमा तपाईँ अध्यक्ष, हामी यसले हामी छुट्टिने, हामी अलग हुने भनेर त्यसो गर्नु पर्थ्यो। अब अहिले बल्ल बल्ल संस्थापक पक्ष हटाउने अवस्था पुगेको छ। जुन देउवाले जुन गरे, देउवाको कोटीले जे गरे, बीपीको सिद्धान्तलाई लत्याएर जुन अगाडि बढ्यो कङ्ग्रेस, आज जनताको मनमा कङ्ग्रेस हटाइसकेको छ। त्यसलाई फर्काउन त कङ्ग्रेस त एक नयाँ नेतृत्व, युवा नेतृत्वले अगाडि बढ्नु पर्थ्यो नि त। संस्थापक पक्ष अलिक पन्छाउनु पर्थ्यो, आखिरमा त मिल्नु त मिल्नै पर्थ्यो। त्यो संस्थापक पक्ष अलिकति पन्छाएर अब नयाँ नेतृत्व अगाडि बढ्नु पर्थ्यो, त्यो त चान्सै नदिने भयो यिनीहरू त। अनि जनताको मनमा के पर्छ? त्यत्तेरिका कङ्ग्रेसमा पर्दैन, मलाई परिसक्यो अहिले।
त्यसो भए शेखर पक्षले चाहिँ गगनलाई समर्थन गर्दा हुँदैन युवा नेतालाई?
होइन, उनले किन गर्छन्? शेखरले त पहिले नै उम्मेदवार दिइसक्यो नि त। शेखरले पहिले उम्मेदवार दिइसक्यो र शेखरले पहिलेदेखि टक्कर खाएको देउवासँग को? शेखर। सो अधिकार पनि शेखरकै छ अहिले लड्ने। जसरी शेखरले 40% ल्याएर टक्कर खाएको छ देउवासँग अध्यक्ष पदको लागि त शेखर लडिसक्यो, गगन थापा त महामन्त्री पदको लागि लडेका हुन्। तब अहिले शेखरलाई सबभन्दा प्रायोरिटी उसैको छ अहिले, नैतिकता त उसैको हातमा छ। यसमा किन गगन चाहिँ सोझै चाहिँ उम्मेदवार डिक्लेयर गरे? अब हुनसक्छ देउवा पक्ष उनीहरूदेखि आश्वासन पाइएको छ, होइन तपाईँ लड्नुहोस् यहाँ त्यहाँ भनेर यिनलाई फुटाउनुको लागि। सोझै कुरा छ, यिनलाई फुटाउनुलाई माने संस्थापक पक्ष चाहिँ हेर्नुहोस् पूर्णबहादुर खड्का लड्नु त लड्छ, त्यो हामी सबै तपाईँलाई नै समर्थन छ भनेर बाहिर त्यो भनिदियो, गगन मुख्य भएर अगाडि बढ्ने, शेखरहरूलाई हावा खुवाउने, उतापट्टि चाहिँ भोट दिने बेलामा सबै संस्थापक पक्ष पूर्णबहादुर खड्का हालिदिन्छन्, गगन हेरेको हेरे, अनि के त्यही अवस्थै हुनेवाला छ। मैले देख्थेँ नि यो यिनको चाहिँ नि कस्तो के बुद्धि हो यिनको, मिल्न किन नसकेका? कङ्ग्रेसको सिद्धान्त हावा खाइसक्यो र त्यो सिद्धान्तको पक्षमा लड्ने त शेखर थियो, उसलाई चाहिँ किन बाइपास गर्न खोज्यो गगनले, मैले बुझ्न सकिनँ। गगनको एम्बिसन यति बढ्ता किन? अलिकति पर्ख बाबु, अलिकति पर्खिन सक्छु नि बाबा, you're young. तर होइन, सोझै अब अगाडि बढ्यो, टक्कर दिक्न अगाडि बढ्यो। अब हाउ कसरी जित्छन् यिनीहरू, असम्भव छ।
त्यसो भए डाक्टर साहब, अहिले अब नेकपा एमालेको महाधिवेशन पनि एकदम चासोको रूपमा हेरिएको छ। प्रतिनिधि छनौटदेखि नै त्यहाँ ईश्वर पोखरेल प्यानल र केपी ओली प्यानलको टकराव परिरहेको छ। अब जहाँ केपी ओलीको पक्षमा प्रतिनिधि छनौट हुँदैन त्यो ठाउँलाई चाहिँ प्रतिनिधिहरूकै अयोग्यता भनेर उनीहरूलाई नै क्यान्सल गरेका छन्, जस्तो ओखलढुङ्गा धनकुटाको अहिले त्यो परिस्थिति आइरहेछ। अब केपी ओली अल्पमतमा पर्ने पालो आएको हो।
मलाई त जबसम्म जबसम्म एमालेको चाहिँ पोलिट ब्युरो र कङ्ग्रेस सेन्ट्रल कमिटीमा झोलेहरू हुन्छन्, कम्प्लिट दासानुदास हनुमान दास हुन्छन् त्यहाँ ओलीको, तबसम्म ओलीको लुज हार्ने चान्सै छैन। ईश्वर पोखरेल बरु बाहिर गमन हुनसक्छ, ओली हार्दैन। ओली चाहिँ हो अचानकसँग भगवान् विष्णु आएर चाहिँ नि तिमीहरू नडराऊ, तिम्रो साथमा म छु भनेर आश्वासन दिए भने ओलीको अगेन्स्टमा यिनीहरू अलिकति चाहिँ हिम्मत होला। आज म देख्छु टन्नै पोलिट ब्युरोमा पनि र सेन्ट्रल कमिटीमा झोलेहरू भरिया छन्, दास अनुदास हनुमान दास ओलीका भएर बसेका छन्। यस्ताबाट के नेतृत्व चेन्ज हुन सक्ला भन्नुहोस् त मलाई। ईश्वर पोखरेलले एउटा गर्जन बल्ल गरे, यति वर्ष गरेका थिएन। ईश्वर पोखरेल गर्जन कहिले सुरु भयो भने जब महाभगवती आउनुभयो, उहाँले जब आशीर्वाद दिनुभयो तब उनको गर्जना सुरु भयो मात्रै हो। जब चाहिँ विद्या भन्ने ऐन दुर्गा माता आएर चाहिँ जब ईश्वर पोखरेल उठ बाबु उठ म तिम्रो साथ हुन्छु भनिन्, उनलाई चाहिँ अगाडि बढेन, आफू चाहिँ पछाडि हटिन्, दुर्गा भवानी पछि हटिदिन्। अब ईश्वर पोखरेल त अब फायरिङ स्क्वाडमा त अगाडि परेका छन्। ईश्वर पोखरेलको स्टेचर यस्तो छ कि चाहिँ नि उनलाई चाहिँ नि भीम रावलले गरिदिएको कुरा त ओलीले गर्न सक्दैन, भीम रावलले गरे जस्तो ओलीले गर्न सक्दैन।
तर भीम रावल बनाइदिन्छन् केपी ओलीले भन्ने आशंका पनि छ।
त्यही भीम रावल जस्तो चाहिँ नि ओलीले गर्न सक्दैनन्। भीम रावलले त सोझै निकाल्यो, ईश्वर पोखरेल त गर्न सक्दैन। त ईश्वर पोखरेल आफै बेसगरी हराएर चाहिँ नि आफैले चाहिँ माधव नेपाल झलनाथ जस्तै यो पार्टीमा टिक्नु ठिक छैन भनेर आफै निष्कासन भूषाल जस्तो माधव नेपाल र झलनाथ जस्तो गराउनु चाहिँ सक्छ, तर भीम रावल जस्तो गराउनु चाहिँ सक्दैन। त्यो स्टेचर ईश्वर पोखरेल भिन्दै छ भीम रावल भन्नु। त्यसैले होल थिङ is अब त्यो झोलेहरू झोले होइन, हामीहरू आफ्नो बुद्धि आफ्नो विवेक चलाउन सक्छौँ। एमालेलाई खत्तम भएको छ, अहिलेको सरकारमा गएर नेतृत्व प्रधानमन्त्री ओलीको थियो, यत्रो ज्यादती भयो, यति मान्छे मरे, नेपाल विध्वंसको जेनजीको आन्दोलनको मूल कारण नै ओलीको चाहिँ घमण्ड र दम्ब थियो भनेदेखि हामी ओलीलाई अब नेतृत्व दिन्नौँ भनेर त्यो हिम्मत देखाएर झोलीहरू अगाडि बढ्छ भनेदेखि त म भन्न सक्दिनँ, त्यो त चमत्कारै हुन्छ, त्यो त मिरेकल नै हुन्छ, एउटा अद्भुत चमत्कार हुन्छ। तर होइन भनेदेखि त यी झोलेले आखिरमा खुसुक्क भोट ओलीलाई नै हाल्छ, ईश्वर पोखरेल पाखा लाग्छ। तर हेरौँ के हुन्छ।
तर ईश्वर पोखरेलको नि पल्ला भारी हुनेछ, त्यस्तो कमजोर चाहिँ छैन स्थिति भन्दैछन्। अब केपी ओली आफूले जो जो प्यानल बनाउँछु केन्द्रीय सदस्य त्यही भोट हाल्नु भनेर निर्देशन दिइरहेछन् भन्दैछन्। त्यसो यो इलेक्सन यो आन्तरिक प्रजातन्त्रको नाटक चाहिँ किन गर्छन्?
यो त्यहाँ प्रजातन्त्र कहिले थियो? एमालेमा त प्रजातन्त्र छँदै, लोकतन्त्र छँदै थिएन नि। म बार बार भनेको डिक्टेटरसिप चलाएछ ओलीले त, जसरी एमालेमा डिक्टेटरसिप चलायो, तानाशाही चलायो, उसले मुलुकमा पनि त्यही गर्न खोज्यो। त्यसरी त जेनजीको आन्दोलनको त्यति चर्क्यो। ओलीको त डिक्टेटोरियल एटिट्युड नभए, तानाशाही एटिट्युड नभएदेखि जेनजीको आन्दोलन यो रूपै लिँदैन थियो। जेनजीले चाहिँ आन्दोलन पनि गर्दैन थियो होला नि, अलिकति आमसभा सभा गरे त्यति मात्रै हो। तर ओलीले आफ्नो पार्टीमा जे रवैया गरेको थियो र सबै झोलेहरूले चुप लाएर दरबारी जस्तो भएर यसो गरी झुकेर बसेका थियो ओलीको सामनेमा, त्यो नगरिदिए भएदेखि त कुरो सिद्धिहाल्थ्यो नि। तर अनफर्चुनेटली ओलीले सबैलाई यसरी चाहिँ गरेको छ कि चाहिँ कोही झोले कोही चाहिँ नि के आशामा बसेका छ, त्यति मात्रै हो। तर छक्क पर्छु यति स्टेचर भएका नेताहरू पनि त्यहाँ बिल्कुलै चाहिँ हनुमान दास भएर बसे ओलीका। माने कस्तो मलाई त घिनै लाग्यो यिनीहरूमाथि। त्यो अष्टलक्ष्मी साखीले बोल्नुभयो, एउटा फिमेल उहाँले बोलिदिनु भयो, बरु डिसेन्ट पनि गर्नुभयो, ठिक छैन भन्नुभयो, अरू बाँकी सबै हाँमाथि हाँ मिलाउने, हाँमाथि हाँ। माने म छक्कै पर्छु यस्तो। माने त्यहाँ त स्टेचर भएका नेताहरू छन् बाबा, स्टेचर भएका छन्, कोही बोल्न सकेन। त्यसैले त्यहाँ चाहिँ नि ओलीलाई फ्याँक्ने चाहिँ त म सम्भावना देख्दिनँ। अब चमत्कार भयो, दुर्गा भवानीको फेरि प्रवेश भयो भने त भिन्नै कुरा हो, अथवा दुर्गा भवानीलाई बाहिरबाट कतै अब उयो जस्तै चाहिँ इन्द्रले चाहिँ नि आफ्नो वज्र दिन्छ नि कसैलाई, त्यसो दिएर दुर्गालाई कसले केही दियो भने त विदेशी शक्तिबाट केही होला। अब यहाँ विदेशी शक्ति कम्युनिस्ट हुनेहरू विदेशी शक्तिबाट के स्ट्रेङ्थ आयो भने त भन्न सक्दिनँ हेर्नुहोस्। तर कम्युनिस्ट हुन्, विदेशी शक्तिले धेरै खेल खेल्छ यिनका। त्यसैले अब मान्छे चाइना हामफाल्दै पुगेका पनि छन्। त्यसैले अब हेरौँ विदेशी शक्तिको त्यो चल्की हुन्छ। एमालेको कुरामा चाहिँ विदेशी शक्तिको धेरै चल्की हुनसक्छ, जुन कङ्ग्रेसमा चाहिँ त्यो चाहिँ हुँदैन।
अहिले जुन आयोग बनेको छ 23-24 गतेको घटनालाई लिएर, त्यो आयोगमा बयान दिन नजाने भनेर त बारम्बार भनिरहेका छन्। अब बयान दिन गएनन् भने केपी ओलीलाई 10,000 जरिवाना गरेर चोख्याउने लाग्दैछ। यही हो डाक्टर साहब रियालिटी।
उनले के गर्छ भनेदेखि म तिर्दिनँ भन्छन्। गान्धीलाई हुन त गान्धीसँग म कम्पेयर गरेँ होइन, कहाँ गान्धी र कहाँ ओली, ओली त माने तल तल एकदम तल तानाशाहमा गिरी गरिसकेन, गान्धी त डेमोक्रेट नि। गान्धीलाई यसो गरेर कङ्ग्रेस सरकारले चाहिँ उनलाई त्यो बिहारको एउटा घटनामा चाहिँ नि उनलाई समात्यो, अरेस्ट गरे। त उनको साथमा त हजारौँको सङ्ख्यामा चाहिँ कोर्टमा पुगे। अब यो गाउँको कोर्ट थियो, सानो ठाउँको कोर्ट थियो, अब त्यहाँ अङ्ग्रेज न्यायाधीश, अब उसले फैसला दिनुपर्ने, बाहिर देख्छ त्यत्रो हुल छ यहाँ, अङ्ग्रेजका त थोरै पुलिस मात्रै छन्, त्यो भाइ जहाँ त्यहाँ दङ्गा पनि हुनसक्थ्यो। त्यो अङ्ग्रेजले बुझेन कि गान्धी त एकदम अहिंसावादी, उनले त त्यहाँ प्रहार त गर्नै दिने थियो, तर ऊ तर्स्यो। उसले के गर्यो भनेदेखि ठिक छ, उनलाई 1 रुपियाँ जरिमाना दिएर छोड भने। गान्धीले के भने, I'm sorry, म 1 रुपियाँ पनि तिर्दिनँ, किन मेरो भूमि, मेरो मातृभूमिमा म टेकेर हिँडेको छु, म एउटा हिन्दुस्तानी, म त्यहाँनिर तिम्रो बेलायती सरकारले दिएको 1 रुपियाँको जरिमाना म तिर्दिनँ भनेर आखिरमा थाहा छ 1 रुपियाँ पनि तिर्न पर्दैन भनेर रिहा गर्नु पऱ्यो। त्यसले ओलीले चाहिँ नि भन्नु छ, हुन त आकार जन फरक छ दुइटामा, त्यही पनि ओलीले पनि म 10,000 तिर्दैन, किन तिर्ने मैले, म तिर्दैन। ओलीको दम्भ, उनको चाहिँ कुनै पछताउपन नै छैन, उनलाई कुनै पछताउपन नै छैन, कुनै आत्मग्लानि छैन, निर्दयीपन छ यिनमा। यिनबाट चाहिँ नि त्यो 10,000 म तिर्दिनँ, मैले के गल्ती गरेको छु भन्ने त्यो रवैया आउन सक्छ जस्तो मलाई लाग्छ। ओलीले तिर्दैन पैसा, डेफिनेटली तिर्दैन,
अनि आयोगमा बयान पनि नदिने, जरिमाना पनि नतिर्ने,
दिन्न। सरकारले हिम्मत गरेर समात्नु पऱ्यो, उसलाई समात्न सक्छ, हिम्मत गर्छ, हिम्मत गर्नु पऱ्यो,
बयान दिएनन् भने समाउन हिम्मत गर्नु पर्यो सरकारले।
हिम्मत गर्नु पऱ्यो। त यो सोच्नुपर्छ कि त्यो समात्दाखेरि आखिर यो सरकार त अन्तरिम सरकार हो, अब 3 महिना त इलेक्सन हुँदैछ, उसले यो सोच्नुपर्छ कि उसले समात्दाखेरि अर्को दङ्गा फसाद हुने हो कि, त्यो पनि चुनावै फेरि बुथेल हुन्छ। हुन पनि देशमा एमालेको देशव्यापी चाहिँ अर्गनाइजेसन छ, आज उसले समात्यो भनेदेखि त त्यो हुन्छ। त्यो अब सरकारले विचार गर्छ, त्यो सुन्दरमानले विचार गर्ने होइन। मेरो तर्फबाट तपाईँ कानुनको खिलाफमा जानुहुन्छ, अरेस्ट हुनुपर्छ, सोझै कुरा छ, जरिमाना तिर्नुपर्छ, अरेस्ट हुनुपर्छ। तर मुलुकको स्थिति हेर्नु हो भनेदेखि के त्यो चाहिँ नि रिस्क लिने त हामी, अब फेरि अर्को दन्दन आगो बाल्ने त फेरि, किनभने ओलीले समात्यो भने डेफिनेटली चाहिँ दन्दन आगो चाहिँ बल्छ, दन्दनै बल्छ। त्यसैले चाहिँ नि अब के गर्ने भनेर यो के कस्तो भन्छ नि, अब यता गयो भने भिड छ, उता गएपछि चाहिँ नि यो के वर्लपुल छ, यता गयो भने भिडबाट खसिने, उता गयो भने त्यो चक्रव्यूहमा परिने, अब कुन चाहिँ रोज्ने भयो, दुईतिर उतै खतरा छ। अब त्यो त सरकारले जानु, सरकार उनीहरू हुन्, उनीहरू सरकार भत्ता खाएर बसेका सरकारमा, म त होइन। सो म खालि भन्न सक्छु नि दुइटै कुरा चाहिँ नि समात्न पनि पर्छ, कानुनको चाहिँ नि खिल्ली उडाउँदैन हुँदैन, कोही पनि कानुनमा माथि छैन। दोस्रो कुरा चाहिँ नि समात्दाखेरि मुलुकलाई कसरी बचाएर जाने त्यो विचार गर भयो, त्यो विचार गर, बचाउ कसरी बचाउँछु भयो, किनभने डेफिनेटली भयङ्कर आन्दोलन चाहिँ हुन्छ, त्यो बचाउ गर।
तर यहाँ कतिपयले आशंका गरेका छन् कि केपी ओलीले बयान नदिने भएपछि एक हिसाबले बयान नदिएको कारणले पक्राउ गर्न जाने, पक्राउ गर्दा हुल हुज्जत गरेको विषयमै ल्याएर हाल्न सकियो भने केपी ओलीको महाधिवेशन नि भाँडिन्छ, अध्यक्ष हुने सपना पनि चकनाचुर हुन्छ, त्यो खाले डिजाइन छ भन्ने आशंका गर्दैछ।
त्यो त झनै ठुलो खै उनलाई पहिले त आन्दोलन, पहिले एक स्टेपको आन्दोलन यो भयो, त्यहाँ नसम्म त्योभन्दा अगाडि समात्नु पर्थ्यो, त्यो समात्यो भने फर्स्ट स्टेज आन्दोलन त्यो। अब उनले फेरि त्यसपछि अरेस्ट गरेर हुलदङ्गाको मामला लगायो भने त झन् ठुलो आन्दोलन हुन्छ। हो त्यो त इलेक्सन छिटो चाहिँ हावा खान्छ नि त। त्यसैले विचार गर्नुपर्छ। मेरो विचारमा सबभन्दा राम्रो कुरा, अगर ओलीमा यति पनि राष्ट्रवाद छ भने, राष्ट्रवाद भने के, मुलुक बचाउने, मुलुकको उन्नति देख्ने, समृद्ध नेपाल सुखी नेपाली भने जुन उनकै नारा छ, त्योतर्फ ओलीको साँच्चीकै विचार रहेछ। साँच्चीकै राष्ट्रवाद चुच्चे नक्साले मात्र होइन कि जेन्युन राष्ट्रवाद भनेको राष्ट्र बचाउने, जनताको हित गर्ने, जनधनको हानि नहुने, त्यही हो मेरो राष्ट्रवाद। ओलीमा त्यो राष्ट्रवाद हो भनेदेखि त ओलीले खुसुक्क गएर बयान दिनुपर्छ। मेरो विचारमा त्यो ओलीको गर्नुपर्ने त्यही हो। बुद्धि छ, राष्ट्रवादी हुन्, जनताको हितमा हो, उनको खोक्रो नारा मात्र होइन रहेछ, सुखी नेपाली समृद्ध नेपाल खोक्रो नारा मात्र होइन, चुच्चे नक्सा सिर्फ हाल्नको लागि हाले मात्र होइन, लोकप्रियता कमाउनको लागि मात्र होइन भनेदेखि ओलीले चाहिँ नि जेन्युन राष्ट्रवाद र जनतावाद देखाउने हो भने खुसुक्क गएर दङ्गा फसाद ननिम्त्याइकन, आन्दोलन ननिम्त्याइकन, मुलुकको शान्ति हेरिकन अवस्था कायम राख्नुलाई खुसुक्क गएर बयान दिए हुन्छ। मेरो सल्लाह त्यही नै हो।
त्यसो भए अहिले यतिखेर दुर्गा प्रसाई दिल्लीमा रहेको चर्चा छ। त्यो चर्चा हुँदै गर्दा सरकारले यही 22 गते दुर्गा प्रसाईसँग वार्ता गर्न प्रधानमन्त्रीले नै आह्वान गर्नुभएको छ। के हुनेवाला छ त्यहाँ?
I don't know, अब के वार्ता गर्ने दुर्गा प्रसाईमा थाहा छैन। दुर्गा प्रसाई
तर उनले जुन किसिमले जनमत सङ्ग्रह लगायतका मागहरू राखेका छन् नि,
होइन, त्यो पहिले दुर्गा प्रसाई आफ्नो स्ट्रेङ्थ देखाउनु पर्ने, उनको स्ट्रेङ्थ त कहीँ देखाएको छैन नि। आन्दोलन गर्छु भने गर्न सकेन, आन्दोलन स्थगन गरे भने त्यसभरिमा पहिले त तुरुन्तै यो छठपछि गर्छु भने हावा खायो, मङ्सिरमा गर्छु भने हावा खायो। अब मैले बुझ्ने दुर्गाको त्यो स्ट्रेङ्थ के देख्नुभयो तपाईँले जहाँ चाहिँ वार्तामा बोलाइकन उनले भनेको सब हुन्छ। पहिले सुशीला कार्की भनिसकेकी छन् कि म चुनावी सरकारको काम बाहेक म के पनि गर्न सक्दैन भनिसकेका व्यक्तिले अब दुर्गा प्रसाईको माग जहाँ राष्ट्र न चाहिँ राज संस्थाको कुरा छ, हिन्दू राष्ट्रको कुरा छ, यो सबै उनले कसरी सम्बोधन गर्छन्? यो के को वार्ता मैले बुझ्न सकिनँ। पहिला कुरा दुर्गा प्रसाईको स्ट्रेङ्थ के हो बुझेन। त्यही भोलि चाहिँ यसमा सुन्दरमणि चाहिँ नि म तपाईँसँग वार्ता गर्न चाहन्छु, मेरो डिमान्ड पुरा गर भने पनि हुने भयो, मेरो त केही शक्ति त छैन। अब दुर्गा प्रसाई स्ट्रेङ्थ पहिले बुझ्नुपर्छ नम्बर वान। त्यो त दुर्गा प्रसाईले त्यो प्रकट गर्न सकेको छैन। उनको मुद्दा आजको दिनमा सुशीला कार्की सम्बोधन गर्न सक्दैन। सो के को वार्ता मैले बुझ्न सकिनँ, के को वार्ता? भारत गएको भने दलले ठुल्ठुलो चाहिँ तर्सेर चाहिँ नि ओहो मोदीलाई भेट्यो होलान्, अमित शाहलाई भेट्यो होलान्, राजनाथ सिंहलाई भेटे, आदित्यनाथलाई भेटे, ओ दुर्गा प्रसाई एकदम भयङ्कर बलियो भएर विदेशी शक्ति ल्याएर यहाँ बलियो हुन्छ? विदेशी शक्ति ल्याएर बलियो हुनु भने त त्यो त झन् अराष्ट्रवादी कुरा भयो नि त।
यहाँ त अभ्यासै त्यही छ विगतका।
अगर म विदेशी शक्ति ल्याएर आज एमालेमा आज विदेशी शक्तिबाट प्रेरित भएर चाहिँ त्यहाँ ओलीको त्यहाँ त्यो पार्टीमा गडबडी भयो भने के हामीले चित्त बुझ्ला विदेशीको हातबाट? आज दुर्गा प्रसाई गयो, ओहो भारत कुरा के भयो, दुर्गा प्रसाई भारत गयो अरे, भेरी गुड, भारत गयो त गयो, कसलाई भेट्न गयो भने, तीर्थयात्रा गर्न गयो भने, भगवान् दर्शन गर्न गयो भने, मित्र होला साथी होला, त्यति मात्रै त्यो
तर उनको भ्रमणलाई राजनीतिक रूपमा हेरिएको कारणले गर्दा
अब त्यो त के हामीले प्रश्न बताउँ, कसलाई भेट्ने हो बताउ न मलाई, बताउ। भारतमा अब ठुलो मुलुक छ, अब भारतमा गएर कुनै फिल्म स्टार भेट्ने गएको हो कि, कुनै जोगी जङ्गामा भेट्ने गएको हो कि, मन्दिरको चाहिँ दर्शन गर्न गएको, धाम गर्न गएको हो कि, अब बताउनु पऱ्यो हामीले। तिमी राजनीतिक उसमा गएको भए यो चर्चा जुन चलाएको छ मलाई कसरी बताइदिनु पऱ्यो कुन कुन नेता कस्ता नेताहरूलाई भेट्न गएको उसले र कुन हैसियतमा गएको। दुर्गा पूजा पार्टी छैन, सरकारमा होइन, गभर्मेन्टमा होइनन्, उनी एउटा अपोजिट एउटा शक्ति, एउटा आवाज देखिएको छ, उनको शक्ति पनि प्रदर्शन भइसकेको छैन। भने यो गएको मान्छे के को लागि? राजावादीको लागि हो कि हिन्दुत्वको लागि हो कि? त्यो त सामाजिक कुरा हो। राजावादी हो भने पोलिटिकल, हिन्दू हो भने सामाजिक। अब त्यो हामीले बताउनु पऱ्यो उनले आदित्यनाथलाई भेट्न गएको हो कि मोदीलाई नै भेट्ने हो कि अमित शाहलाई, त्यो हामीले बताउनु पऱ्यो नि। अनि मात्रै हामी भन्न सक्छौँ यो राजनीतिक भेटघाट या सामाजिक भयङ्कर भेटघाट, त्यो सबै केही छैन। अब दुर्गा प्रसाई गयो त गयो, यहाँ चाहिँ यो दुर्गा प्रसाई अब एकदम राजनीतिक भेटघाटमा व्यस्त भन्ने होला। बताऊ हामीलाई को को राजनेता भेटे, त्यसमा डिपेन्ड गर्छ। तर त्यहाँबाट शक्ति लिएर यहाँ मुलुकमा आएर अनि त्यहाँदेखि सुशीला कार्कीसम्म चाहिँ नि वार्ता गरेर चाहिँ नि त्यो अनि के बुझ्छ भने भारतबाट ल्याएको चाहिँ शक्ति लिएर गरे, हामीले त्यो चित्त बुझ्ला? हामी चित्त बुझ्दैन,
त्यसै सरकारले वार्तामै बोलाउनु पर्ने बाध्यता चाहिँ के हो?
कामै छैन, होइन, कारणै छैन। म त सुशीला कार्कीले भनिसकिन् बाबा म के पनि गर्न सक्दिनँ, म चुनाव मात्रै गराउनु भनेपछि दुर्गा प्रसाईको मुद्दा त हामीलाई थाहा छ, राजा सधैँ त होइन, कुनै बेला राजावादी कुनै बेला राजावादी होइन, त हिन्दू त उनको राजा छ, गर्न सक्छन्। मैले त्यो जन्मसङ्ग्रह अहिले गराउन, अब यिनलाई चुनावमा गइसके, अब जनमतको चुनाव होइन यो, भनेपछि यो जनमतको चुनाव होइन यो। भनेदेखि सुशीला कार्कीले किन बोलाएको मैले बुझ्न सकिनँ, के को लागि आन्दोलन भन्ने हो भने त उसले गृहमन्त्री भेटिकन आन्दोलन त गइसक्यो, कता हावा खाइसक्यो, अब आन्दोलन हुने चान्सै छैन। अब आन्दोलन नेपाली अब सहँदा पनि सहँदैन, यत्रो विध्वंस मच्याएको छ 2 महिना अगाडि, त्यो अर्को आन्दोलन कसको आन्दोलन, कोही पनि सहँदैन अहिले त। उही ओली र समात्यो भनेदेखि भिन्नै कुरा हो, त्यो त स्फूर्त रूपमा भयङ्कर आन्दोलन हुन्छ, अर्कै कुरा हो। तर दुर्गा प्रसाई मैले बुझिनँ, मान्छे असल हुन्, ठिक हो, सामाजिक काम गरेका छन्, उनमा चाहिँ नि दृढता छ, उनी क्यारिजमा छ, हिम्मत छ, तर आजको मुद्दा के त? जो सुशीला कार्कीलाई भेटेर वार्तालाप गरेर मुद्दा पन्छाउने कसरी गर्ने त मैले बुझ्न सकिनँ। न त मैले टपिक बुझ्न सकेँ, न त मैले स्ट्रेङ्थको आधारमा पुगेँ त्यो पनि बुझ्न छैन, न त सुशीला कार्कीले के को लागि बोलाएको म त्यो बुझ्न सकिनँ, र दुर्गा प्रसाईले के को लागि गएको त्यो पनि मैले बुझ्न सकिनँ। I don't know.
त्यसै अब अहिले यही मङ्सिर 23 गते राप्रपाले काठमाडौँमा विशाल प्रदर्शन गर्दैछ फेरि राज संस्थाको पक्षमा। यो प्रदर्शनहरूले चाहिँ केही उपलब्धि दिन्छ कि यो प्रदर्शन उही शक्ति देखाउने मात्रै हो डाक्टर साहब?
दिँदैन। इलेक्सन आउँदैछ, राप्रपाले आफ्नो अस्तित्वको लागि गरेको मात्रै हो। न अहिले त हेर्नु भने सबै चुप लाएर बसेका छन्। अहिले हालसालमा तपाईँ कहीँ राप्रपाको कुरा सुन्नु भएको छ? त्यो जबदेखि त्यो वीरेन्द्र हामी त्यो के हामी रविन्द्र मिश्र अरेस्ट भए नि, धवल शमशेर अरेस्ट भए, जबदेखि धवल शमशेरको चाहिँ त्यो झगडा पऱ्यो त्यहाँ, उनी त्यहाँ झन्डै पार्टी स्प्लिट भइसकेको छ होइन भनेदेखि त्यसपछि त केही सुने पनि छैन उनीहरूको त। त्यो राष्ट्र प्रजातन्त्र पार्टीले चाहिँ नि आफ्नो फेरि उही कमसेकम चर्चामा त आउँ, पब्लिकमा हामी छौँ भन्दै देखाउनु पऱ्यो नि, अस्तित्व त छ त देखाउनु पऱ्यो। आज मैले हेर्दाखेरि राप्रपा कहीँ पनि छैन। रविन्द्र मिश्र समातेपछि धवल समातेर धवल शमशेरको त्यो लिङ्गदेनसँग परेको झगडापछि त राष्ट्र प्रजातन्त्र पार्टी त हामी देखा परेकै छैन। सो हामीले देखा पर्ने गरिकन पनि आउनु खोज्या होला, त्यति माथि हो। त प्रदर्शनबाट राज संस्था फर्किन्छ होइन भयो। राज संस्था फर्काउनु चाहिँ त जनताले अब बिस्तारै बुझिसकेका छन् कि राज संस्थाको चाहिँ नि माने नेसेसिटी, जनता राजा ज्ञानेर भन्दिनँ, राज संस्थाको नेसेसिटी जनताले बुझिसके, धेरै कुराको लागि देखिसके। त्यो भावदेखि सायद हामीलाई फाइदा हुन्छ। तर प्योरली अलङ्कारिक, त्यो चाहिँ म फेरि बार बार दोहोऱ्याउँछु, प्योरली सेरेमोनियल राज संस्थाको, म पनि भन्छु प्योरली सेरेमोनियल राज संस्थाको अपरिहार्यता भइसकेको छ नेपालको लागि। कि त्यसले एउटा स्थिरता दिन सक्छ। अरू यो दलीय राजनेता जोसुकै हुन् स्थिरता दिन सक्दैन, किनभने पोलिटिकल पार्टीहरूमा सिद्धान्तै छैन। सिद्धान्त भएको पार्टी भए केही हुन्थ्यो, सिद्धान्त कुनैमा पनि छैन, खालि पद र पैसाको लोभ मात्रै छ। अब हेरौँ के हुन्छ।
त्यसो भए डाक्टर साहब, हिजो अख्तियारले नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक प्रदीप अधिकारीलाई पक्राउ गर्यो। त्यो भ्रष्टाचार मुद्दामा क्यानमाथि अख्तियारले हात हाल्न सुरु गरेको,
गर्नु त पहिले गर्नु पर्थ्यो, पहिले गर्नु पर्थ्यो। तर म सुन्छु कि त्यहाँको चाहिँ अब कुन चाहिँ यही डाइरेक्टर हो कि अर्को डाइरेक्टरमा थाहा छैन, कुन चाहिँ यति पोलिटिकल कनेक्सनबाट जो आए पनि हटाउन सक्ने अवस्था रहेछ। जो आए पनि अब के गर्छ त्यो मान्छेले, खुवाउँछ कि प्याउँछ म थाहा छैन। अब यही डाइरेक्टर हो कि योभन्दा पहिलेको नाम मैले बिर्सेँ अहिले, भनेपछि धेरै पहिले अख्तियार हाल्नु पर्ने थियो।
अहिलेकै डाइरेक्टरको नाम आइरहेको थियो बारम्बार।
तर म सुन्छु कि त्यसबाट जुन चाहिँ सरकार आए पनि उनलाई छुँदै नछुने, तर पहिलेदेखि भ्रष्टाचार गर्दा उनलाई पहिलेदेखि गर्नु पर्थ्यो, त्यो नगरेर म पनि छक्क परिरहेको थिएँ। आखिर यही व्यक्ति हो, अहिले त अवकाश प्राप्त भएछ होइन, अहिले त भूतपूर्व भनेको छ नि त फेरि।
भूतपूर्व महानिर्देशक पनि र वर्तमान महानिर्देशक पनि।
ए
भूतपूर्व महानिर्देशक मुरारी भण्डारी, वर्तमान महानिर्देशक प्रदीप अधिकारी।
त्यही तर म त्यो वाइट बडी कारणमा चाहिँ कुन चाहिँ थियो त्यो बेला मैले त्यो बिर्सेँ मैले। अनि जेसुकै भए पनि त्यो पद चाहिँ नि एकदम आलोचित भएको थियो। किन कारवाही हुँदैन भने हामी सबैले भन्थ्यौँ, किन कारवाही भएन त्यो डाइरेक्टरमा चाहिँ किन कारवाही भएन भन्दाखेरि कसरी छुन्न छ नि, किनभने सबै पार्टी जो आए पनि उनीहरू चाहिँ संरक्षण त्यो।
यो कारबाहीकै लागि यो पक्राउ गरे हो कि यो फेरि सफाइ दिनको लागि भन्ने आशंका पनि छ, किनभने नेपालमा त हरेक पक्राउलाई त्यसरी हेर्ने गरेको छ।
तर अहिले अख्तियारले ठाउँ ठाउँमा चाहिँ नि स्पेसल अदालतले चाहिँ नि छुटेको व्यक्तिहरूलाई पनि उसले माथि मुद्दा त्यहाँ पुऱ्याएको छ, सुप्रिम कोर्टमै पुऱ्याएको छ। त्यो अख्तियारले चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि गर्न पनि कर्तव्य देखाउनु त खोजेको छ। अब चुनिरहेको सरकारले उसलाई नै दबायो भने त के गर्नु सक्दैन, अब उसलाई नै थिचिदियो भने त कहिले के गर्नु सक्दैन। तर मलाई लाग्छ कि अख्तियारले पनि जेन्जीको आन्दोलनपछि मलाई लाग्छ कि त्यो हिसाबले चाहिँ जेन्जीको आन्दोलनमा केही न केही चाहिँ नि पोजिटिभ कुरा के छ भने तर्सेका चाहिँ छन्, पार्टीहरू पनि तर्सेका छन्, ब्युरोक्रेसी पनि अलिकति हदसम्म तर्सेको छ। त्यसले त्यो हिसाबले चाहिँ जेन्जीको पनि माथिल्लो तहको, सरी अख्तियारको माथिल्लो तहको व्यक्तिहरूले पनि होइन भाइ अब हाम्रो गरेन भनेदेखि हाम्रो पनि आगो लाउँछ नि यहाँ भने त्यो स्थिति उनलाई परेको छ कि। त्यसले त्यो हिसाबले हेर्दाखेरि त यो अहिलेको गरेको चाहिँ मलाई त्यो सफाइ दिनुको लागि होइन, यो चाहिँ नि उनलाई पनि पऱ्यो भने त हामी कहिले पनि हामी समानता खोज्छौँ, समानता पाउनौँ, त्यहाँको मन्त्रीहरूले दिन्नन्, फेरि समानता खोज्छौँ प्रधानमन्त्रीहरूले दिन्नन्, त्यो उनीलाई परेको थियो होला, जस्तो हामीलाई परेको थियो। त्यसले अब हामीले गर्नै पर्यो, यही हो मौका भनेर उनीहरूले किन अहिले त प्रधानमन्त्रीले रोक्दिनन्, रोक्न पनि मिल्दैन, त्यसैले अहिलेको मन्त्रीले रोक्न पनि सक्दैनन्, त्यसैले अहिले उनीलाई पऱ्यो होला ल वा अहिले हो टाइम। अङ्ग्रेजीमा भनिन्छ नि strike while the iron is hot, त्यो कि त्यो फलाम तातै बेलामा तिमी हान्यो भनेदेखि औजार बन्न सक्दैन, बन्दैन नि। त्यो यहाँ पनि मलाई लाग्छ अहिले अख्तियारले पऱ्यो होला, अहिले हामीले रोक्ने कोही मन्त्री छैन, प्रधानमन्त्री छैन, अहिले हामी आफ्नो मुद्दा अगाडि बढाइहाल्नु, 3 महिना बाँकी छ, हामी के गर्न सक्छौँ भनेर अहिले पऱ्याउनु छ, सफाइको लागि होइन। मलाई लाग्छ अख्तियारमा त्यो परेको छ अहिले जेन्जीको आन्दोलन यो अलिकति डर त पस्यो, तर अब हामीलाई रोक्ने कोही छैन, अगाडि बढौँ त्यो पर्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.